छोरी जहिले चाहिँ हिजो बिहानसम्म कुट्नु गइरहेको थियो अरे भन्ने कुरा चाहिँ अब हामीले चाहिँ अब यो आफै हत्या गरेको होइन, यो हत्यारा यिनीहरू नै हो।
छोरी भनिदिनुहोस् न हजुर।
यिनीहरूलाई कानुन कारबाही हम्बर बोकेर हान, हम्बर लगेर बाहिर लगेर हम्बरले हान, टाउकोमा मार्दे, भरे बाउ आएर बाउलाई पनि हान्नु लाउनु पर्छ भन्ने, मार्दे भन्ने आमाले सिकाउने, बच्चा 6 वर्षको बच्चालाई सिकाउने, 8-9 वर्षको बच्चालाई सिकाउने, 17-18 वर्षको छोरीलाई सिकाउने, त्यस्तो गरेर चाहिँ मैले रिपोर्ट यस्तो पनि दिएर मलाई चाहिँ छिया छिया पार्छु मान्छे लगाएर भनेर चाहिँ मैले यस्तो रिपोर्ट दिँदाखेरि ठिमीले उल्टो मलाई के हो तिम्रो बुढी धेरै बढी बोल्छ भनेर मेरो बुढालाई उल्टो 3 दिनसम्म चाहिँ 3-4 जना मिलेर चाहिँ बार बार यिनीहरूले किन कुट्नु गयो खेतबारीसम्म लखटेर यिनीहरूले।
भोलि कुरा गरौँ, भोलि कुरा गरौँ। गर्नु पाएन, अति नगर्नु के, गर्नु पाएन, अति नगर्नु के। भोलि कुरा गरौँ, भोलि कुरा गरौँ, छोडिदे। गर्नु पाएन, अति नगर्नु है फेरि। भोलि कुरा गरौँ, तपाईँ जानु त। यसो नगर्नु, यहाँ सुन्नु। तपाईँ जानु, तपाईँ कहाँ हो घर, तपाईँ जानु। भोलि कुरा गर्नलाई कसको गल्ती हो? देख्ने मान्छेले भन्नु। राति हुँदो यस्तो नगर्नु क्या, भोलि उज्यालोमा कुरा गरौँ, हो कि होइन? भोलि प्रत्यक्ष देख्नु नि गर्छु नि, कसको गल्ती त्यसले भन्नुहोस्, त्यसले सजाय भोग्नुपर्छ। तर यस्तो तरिका होइन के हो, जहिले पनि यो टोलमा जहिले पनि को त्यस्तो हो?
दर्शकबिनहरू, मान्छे कतिसम्म निर्दयी हुँदो रहेछ, मान्छे कतिसम्म पापी हुँदो रहेछ। यो घटना हो भक्तपुर जिल्लाको जडीबुटीभन्दा थोरै भित्र सुकुम्बासी बस्तीको। सुकुम्बासी बस्तीमा दुई तिनजनाले यसरी कुटिरहेका छन् एकजना महिलालाई, ओराबाट चार पाँचजनाले हेरिरहेको दृश्य यो भिडियोमा देख्न सकिन्छ। दर्शकबिनहरू, यसरी कुटपिट भएको केही समय पछाडि कुटिएकी महिला मृत अवस्थामा फेला परिन् रे। जुन महिला मृत अवस्थामा फेला पर्ने क्रममा महिला थोरै झुन्डिएको तर खुट्टाले टेकिएको अवस्थामा फेला परिन्। यतिखेर वरपरका इष्टमित्रहरूले धेरैजसोले त हत्या नै भएको हो भनेर भन्छन्, तर केहीले भने आत्महत्या भएको भन्छन्। तर यो त अनुसन्धान पछाडि खास के हो त यस विषयमा बाहिर आउनेछ। दर्शकबिनहरू, यसै विषयमा हामीहरूले जडीबुटीनिर रहेको सुकुम्बासी टोलमा गएर त्यहाँका प्रत्यक्षदर्शी अनि वरपरका इष्टमित्रहरूसँग कुराकानी गरेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरू समक्ष पुर्याइदिनु होला। यदि उहाँको हत्या नै भएको हो भने दोषीलाई कडाभन्दा कडा कारवाही होस्। पसलको दिदी भनेर भन्नुभएको थियो उहाँ, हामी पसलको दिदीसँग आएका छौँ। दिदी, हजुरको नाम के अरे?
मेरो अनिता।
अनिता हजुरको नाम भनिसकेपछि तपाईँको जुन यति दुःखलाग्दो घटना भएको छ, यो घटना सम्बन्धी तपाईँलाई जानकारी भएको थोरै कुरा बताइदिनु न सुरुदेखिको।
जाँदाखेरि चाहिँ उनीहरू अब मुख छाडेर होइन, त्यो जुन अहिले हाम्रो मृतक बहिनीले चाहिँ खानुभएको रहेछ।
हजुर।
अनि बहिनी तिमी
मृतक बहिनीले चाहिँ खानु भएको रहेछ?
खाएको रहेछ होइन।
हजुर।
अनि मैले बहिनी तपाईँ आज खाएको रहेछ जानु होइन, भोलि कुरो गर्न सकिन्छ, हामी समाज बचाउँला अथवा प्रशासन बोलाउँला भनेर मैले भनेँ। भन्दा पनि अब नमान्ने। अनि त्यो बहिनीले त्यो अर्को त्यो सुनिता सुब्बाको नानीलाई कपालमा समातेर गरेपछि छुटाउन नसकेपछि बल्ल बल्ल छुट्याएँ र पनि नमानेपछि तिमीहरू भित्र जाऊ भने सुनितालाई तिमीहरू आमा छोरी भित्र बस, किन सधैँभरि झगडा गर्छ भने। त्यो गर्दा नि नमानेपछि अनि मेरो चाहिँ हस्बेन्डले जाउँ अब यिनीहरूले भनेर साध्य नलाने रहेछ भनेपछि हामी त घरमा आयौँ। त्यो पछि के भयो कसो भयो थाहा छैन।
यो घटना त अब जस्तै यो झगडा घर झगडा जो छिमेकी छिमेकीको झगडा छ नि, यो त पहिल्यैदेखि भइरहेको थियो भन्ने कुरा छ नि त, यो के हो?
छैन भात पकाएर पकाउन।
छिमेकी अब अरू त्यो अगाडिको शेर्पानी बहिनी र उनीहरूको चाहिँ बेला बेलामा विवाद चाहिँ चलिरहन्थ्यो होइन। यस्तो परेको भन्थ्यो, त्यो बहिनी बाहिर आएर कराएपछि हामीले देख्थ्यो उनीहरू।
कुकुरले दिशा गरिदिएको विषयमा हो झगडा पऱ्यो भन्ने छ नि त।
खोइ अब त्यो जुन त्यो सुनिता सुब्बाले भनेको चाहिँ मासु खाइदिएको भन्थ्यो, अब अहिले चाहिँ अब कुकुरले दिशा गरेको भन्ने कुराहरू आइरहेछ। त्यो दिन चाहिँ त्यो मेरो सानो
कुकुरले दिशा गरेको होइन क्या, त्यो कुकुरले मासु नै खाएको भन्ने न्युमा हो क्या त्यो।
हो त मासु खाएको भन्ने रहेछ, कुकुरले दिशा भन्ने भएको छ नि त।
अनि भिडियोमा पनि छ कि तपाईँको पनि भिडियो छ नि त्यहाँनिर अनिता दिदी हेर्नु।
त्यहाँनिर भिडियो नै पुरै रहेछ होइन, एउटा भाइले भिडियो गरेर रहेछ, तपाईँले छुट्याएको छ नि, तपाईँले पनि छुट्याउनु भएको छ,
त्यो त हो, त्यो होला होइन।
हजुर यहाँ माथि आइदिनुहोस् न, आइदिनुहोस् न।
तपाईँले पनि छुट्याउनु भएको छ। अनि त्यसपछि फेरि तपाईँले यस्तो कुटेको जस्तो गरेर के कपाल तानेको जस्तो नि देखाएको छ त्यहाँ भिडियोमा, हेर्नु र अहिले भिडियोमै देख्न सक्नुहुन्छ।
त्यो त मैले छुटाउनु नसकेर, उसको हात फुकाउनु नसकेर मैले गरेर छुट्याइदिएको हो।
त्यतिखेर अनि भोलिपल्ट के अरे त्यो दिदीले चाहिँ पुलिसहरू बोलाउनुपर्छ, उ गर्नुपर्छ भन्दा तपाईँले किन बोलाउनु पर्दैन, यहीँ मिलाउनुपर्छ भन्नु पनि भएको थियो त नि। त्यहाँनिर त्यस्तो छ होइन, त्यहाँ भिडियो छ, मोबाइलमा भिडियो नै छ, मेरो मोबाइलमै छ।
खै अब त्यतिखेर त अब के के भन्नु होइन,
खै ल्याउनु त
तपाईँको मोबाइल त भिडियो हेरौँ त खै।
त्यो त अब केही
त्यो एउटा भाइले बनाएर छ
हो त, म भिडियो उपलब्ध गराइदिनु न हामीलाई।
जे होस् लास्टमा पुगेको हो कि।
होइन, त्यो भाइ काममा गइसकेछ, त्यो भाइले पनि त्यो भाइको पनि त्यो भाइले पनि त्यो मोबाइलमा भिडियो गरेछ होइन, गरेपछि त्यो दिदीको मोबाइलमा सारेछ नि, मेरो मोबाइलमा सारेछ। हजुर
ल्याउनु, तपाईँको मोबाइल लिएर आउनु त, हेर त्यो भिडियो आउनु त।
तपाईँको मोबाइलबाट थोरै म भिडियो ल्याइदिनु न है।
के लाग्छ तपाईँले त्यो घटनादेखि
खोइ अब त्यो दिन चाहिँ अब त्यसरी अब जुधेकै हो होइन। अब हिजोको उसमा चाहिँ अब आफै सुसाइड गर्यो कि अब अरूले गर्यो त्यो त हामीलाई थाहा छैन।
जस्तै तपाईँले जुन घटनास्थलमै गएर घटना त हेर्नु भएन, जुन मृतकको शरीर हेर्नु भएको थियो, मृतकलाई हेर्नु भएन?
मैले त हेरेन, किनभने म यो ठाउँमा धेरै यस्तो सुसाइडको केसहरू भइसक्यो, तर पनि म त्यो देखेपछि मलाई त्यो धेरै पछिसम्म मलाई ऊ हुन्छ क्या, झसङ झसङ हुन्छ, त्यही भएर म कहीँ पनि गएर हेर्दिनँ।
ए हजुर हजुर, हस् हस्, ल धन्यवाद। यिनीहरू यही घर हो जुन सुनिता लिम्बू भनिएर जुन उहाँलाई एकदम अघिल्लो दिन कुटपिट गरिएको थियो भनेर भनिएको थियो, जुन त्यही सटर बन्द छ अहिले, त्यही नै घर थियो। यसबारेमा उहाँको विषयमा थोरै बुझ्नका लागि यहाँनिर महिलाहरू हुनुहुन्छ, उहाँको बारेमा थोरै बुझ्नेछौँ। हजुरको नाम बताइनु नि पहिला।
होइन, उहाँले भन्नु,
उहाँले भन्नुहुन्छ उहाँ हो छिमेकी उहाँ।
मेन छिमेकी हुनुहुन्छ सुन्ताको कि सुन्ताको?
उहाँको छिमेकी हुनुहुन्छ हजुर? उहाँको हजुरको नाम चाहिँ के होला?
मेरो चाहिँ आशा शेर्पा हो। यो हाम्रो छिमेकीको जुन अहिले यो चाहिँ कुटपिट गरेर चाहिँ उसलाई मृत्यु गराउनेको नाम चाहिँ सुनिता सुब्बा भन्दो रहेछ।
हजुर,
अनि उसले चाहिँ अब यसरी चाहिँ कुटपिट गरेर चाहिँ मान्छेहरू सबै साथीहरू सबै बोलाएर कुटपिट गरेर चाहिँ उसले हत्या गरेको भन्ने कुरा चाहिँ हामी चाहिँ म चाहिँ त्यही ठहर्छु। अब सबैले त्यही भनिरहेको छ।
जस्तै उहाँले चाहिँ कुटपिट गरेर हत्या गरेको भने ठहरे के अरे
हजुर, बार बार उनीहरूले चाहिँ आज 3 दिन अगाडि पनि, आज 3 दिन भयो झगडा परेको, 3 दिन हुँदाखेरि पनि उसको चाहिँ अप्सरा भन्नेको चाहिँ छोरी र उसको छोरीको नाम राधे होइन, राधेको के हो, राधे होइन
मेन मान्छे यहाँ छ त, अनि सुन्नु न, मेन मान्छे यहाँ छ, अनि ऊ जानु पर्यो नि।
अनि त के अनि के त?
छोरीको नाम, अप्सरा सुब्बाको छोरीको नाम नाम चाहिँ छोरी भन्दैन।
ए होला
उसको छोरी चाहिँ हिजो बिहानसम्म कुट्नु गइरहेको थियो अरे भन्ने कुरा चाहिँ अब हामीले चाहिँ अब यो आफै हत्या गरेको होइन, यो हत्यारा यिनीहरू नै हो, यिनीहरूलाई कानुन कारबाही हुनुपर्छ र त्यत्तिकै यिनीहरूलाई छोड्नु पाइँदैन र उसको एउटा टोरो बच्चाले चाहिँ उसले कानुन पाउनुपर्छ भन्ने चाहिँ म चाहिँ त्यही बोल्छु।
छोरी भनिदिनुहोस् न। हजुर, जस्तै उहाँ जुन कुटपिट गर्नुभयो, उहाँले त एकदम टोलका धेरै मान्छेहरूसँग पहिला पनि झगडा गर्ने यस्तै लडाइँ,
मसँग नि झगडा गरेको, मसँग झगडा गरेर मेरो बुढालाई हिजडा भन्ने, मलाई हिजडा भन्ने, छोराछोरीलाई चाहिँ हम्बर बोकेर हान, हम्बर लगेर बाहिर लगेर हम्बरले हान, टाउकोमा मार्दे, भरे बाउ आएर बाउलाई पनि हान्नु लाउनु पर्छ भन्ने, हिजडा भन्ने। मेरो घरको उसको घर ढोका नजिक नजिक छ। अब यहाँ चाहिँ जहिले पनि उसले बार बार डिस्टर्ब गर्ने। मैले पहिला पनि उसलाई मैले रिपोर्ट दिएको, यी मेरो हामीलाई चोरी केस लगाएर रिपोर्ट दिएको होइन। यो चाहिँ रिपोर्ट अहिले म ठिमीमा बोकेर, यो रिपोर्ट बोकेर म ठिमीमा जाँदैछु। यी सुनिता सुब्बाको हामीलाई पनि बार बार हामीले चोरी दोष लाउने र के अरे मेरो स्कुटी जलाइदिन्छु, तँलाई सबै छिया छिया पारेर तँलाई हान्छु, तेरो चाहिँ सबै तेरो टुक्रा टुक्रा पारेर तँलाई हान्छु भनेर मलाई योभन्दा 2 हप्ता अगाडि पनि त्यसले मलाई त्यस्तो वार्निङ दिएको थियो। अनि उसको छोराछोरीलाई चाहिँ हम्बरले लगेर हान, हम्बरले लगेर हम्बर लगेर हान, यसलाई हम्बर लगेर हान, यसलाई हान्नुपर्छ भनेर चाहिँ मलाई बार बार मलाई पनि टर्चर दिने। यसले र मैले ठिमीमा गएर चाहिँ रिपोर्ट दिँदाखेरि पुलिसले उल्टो मलाई हप्काएर पठायो, किन हाम्रो कानुन छैन, मिलापत्र गरेर जाऊ भने मलाई, मेरो कानुन छैन, मेरो कानुन छैन किन? म सबुत, म आइमै मान्छे, मेरो श्रीमान हो र मेरो श्रीमानलाई हिजडा भन्ने, म एउटा आइमै महिलालाई पनि उसले हिजडा भनेर बोक्सी भनेर चाहिँ यस्तो यस्तो नराम्रो अबुत शब्द र रन्डी भालु भनेर शपथ गरेर गर्ने, उसले चाहिँ त्यस्तो रन्डी भालु गरेर हिँड्छ भन्दामै त्यो हामी त्यस्तो गरेर हिँड्दैन नि त।
तपाईँहरू टोल
दुनियाँ टोलवासीलाई डिस्टर्ब गरिरहेको छ। यसलाई चाहिँ के गर्नुपर्ने हो? यसलाई सजाय यसलाई दिनुपर्छ सब मिलेर। यसलाई
जस्तै उहाँको परिवार नै सबै त्यस्तै हुनुहुन्थ्यो।
उसको छोराछोरीलाई उसको बुढा जहिले पनि बिहान 4 बजे 4:30 बजे उठेर हिँड्छ, बेलुका राति 9:30 बजे 10 बजे आउँछ, हामी थाहा पाउँदिनँ कतिखेर हिँड्छ, कतिखेर आएर खान्छ सुत्छ थाहा हुँदैन। तर उसको छोराछोरीलाई चाहिँ हम्बरले हान, ढुङ्गाले हान, टाउको फुटाइदिए, मारिदिए भन्ने आमाले सिकाउने, बच्चा 6 वर्षको बच्चालाई सिकाउने, 8-9 वर्षको बच्चालाई सिकाउने, 17-18 वर्षको छोरीलाई सिकाउने, त्यस्तो गरेर चाहिँ मैले रिपोर्ट यस्तो पनि दिएर मलाई चाहिँ छिया छिया पार्छु मान्छे लगाएर भनेर चाहिँ मैले यस्तो रिपोर्ट दिँदाखेरि ठिमीले उल्टो मलाई के हो तिम्रो बुढी धेरै बढी बोल्छ भनेर मेरो बुढालाई उल्टो हप्काएर पठाए। यो कुरामा म पनि त्यहाँ जाँदैछु अहिले जडीबुटीमा यही रिपोर्ट बोकेर। यसको लागि हत्यारा यही हो, यसले झुन्डाएर मारेको हो, यही हो हत्यारा। किन बाहिरबाट मान्छे कहिले पनि ढोका चुकुल लगाएर, कहिले पनि बाहिरबाट ढोका चुकुल लगाएर मान्छे मर्दैन।
ए भनिसकेपछि चाहिँ
मनरा बस्तीमा यहाँ 3 जना मान्छे झुन्डेर मरेको अवस्थामा मैले देखिसक्यो, तर भित्रबाट चुकुल लगाएर मान्छे मरेको छ। तर यसको चाहिँ किनभने बाहिरबाट किन चुकुल लगाएर मान्छे मर्यो? यिनीहरूले बार बार 3 दिनसम्म चाहिँ 3-4 जना मिलेर चाहिँ बार बार यिनीहरूले किन कुट्नु गयो खेतबारीसम्म लखटेर? यिनीहरूले
भनेपछि बाहिरबाट चुक्कु लगाएको थियो, भित्र चाहिँ मृतक शरीर थियो।
बाहिरबाट चुकुल लगाइरहेको थियो, त्यसो गरेको थियो। यसले चाहिँ बार बार डिस्टर्ब गर्छ।
जस्तै
यसको बुढाको नाम मोहन लिम्बू, मोहन लिम्बू। उसको ऊ चाहिँ कहिले आउँछ, के आउँछ, कतिखेर आउँछ, कतिखेर जान्छ, हामीले उसलाई पत्ता लगाउन सक्दैनौँ।
उहाँहरू अहिले सबैलाई चाहिँ प्रहरी चौकी लिएर गइएको छैन, सबै परिवारलाई नै लिएर गइएको छ।
चौकी लगेर सबै लगेर गएको छ भन्छ, म चाहिँ थाहा छैन।
जस्तै गाउँ टोलमा यति धेरै आतङ्क हुँदा हुँदै तपाईँहरू टोलवासीहरू सबै मिलेर उहाँलाई कारबाही चाहिँ किन गर्नु भएन पहिला?
सबैले कारबाही गरेको किन कारबाही गरेन? अब यसले चाहिँ सबैले पहिला पहिला कारबाही गरेको सबैले यस्तै हो, यो यस्तै हो, यससँग के कुरा गर्नु, यो यस्तै हो भनेर चाहिँ उसले चाहिँ अब सुध्रिन्छ होला भनेर टोलवासीहरूले नै उसलाई वार्निङ दिएको हो नि त।
हजुर हजुर।
वार्निङ दिँदा दिँदै उसले अहिले लास्टमा गएर मान्छेको मृत्युसम्म गराइदियो, हत्यासम्म गराइदियो यसले, सुनिता सुब्बाले।
योभन्दा अगाडि पनि धेरै मान्छेहरूसँग जस्तै लडाइँ
धेरै मान्छेसँग मसँगसम्म मलाईसम्म यसले हत्या गर्ने, यसले चाहिँ दबाब दिएर मैले कागज देखाएँ नि अहिले हजुरलाई, त्यही हो। मलाईसम्म, मेरो बुढालाईसम्म, मलाईसम्म, दुनियाँ टोलवासीहरूलाई, यहाँको वरिपरि छिमेकीहरूलाई, 80 वर्षको बुढीलाईसम्म रन्डी भालु तँलाई मारिदिन्छु भन्ने धम्की दिन्छ यो सुनिता लिम्बूले। यसलाई सजाय पाउनुपर्छ।
कुटपिट तपाईँलाई पनि पिट्नु भएको त्यही कारणले गर्दा
कुटपिट गर्छ यसले, कुटपिट गरेको एकचोटि त्यही हो। अहिले जुन हत्यारा भएको अप्सराको छोरी भन्ने र यसको छोरी यो 3 जना लाएर एकचोटि मलाई पनि कुटपिट गरेको भएर मैले यो कागज बोकेर म ठिमीमा गएको अघि म गएको जाँदाखेरि उल्टो तिम्रो बुढी धेरै बढी बोल्यो भनेर मलाई ठिमी चौकीबाट तिम्रो बुढी धेरै बोल्यो भनेर मेरो बुढालाई भनेर उल्टो मलाई हप्काएर पठायो। मैले पाएन, न्याय पाएन।
प्रहरी चौकीमा तपाईँ निवेदन लिएर जानुभयो, अनि चाहिँ तपाईँको श्रीमान र हजुर भएर जानुभएको थियो।
श्रीमान
हजुर र श्रीमान भएर जानुभएको थियो। श्रीमानलाई चाहिँ तिम्रो बुढी बढी बढी बोल्यो भनेर हप्काएर तपाईँलाई चाहिँ पठाइयो यहाँ।
हप्काएर उल्टो मलाई पठायो।
जस्तै जसले चाहिँ त्योभन्दा हत्या हुनुभन्दा अघिल्लो दिन कुटपिट गर्नुभएको थियो, उहाँको नाममा चाहिँ तपाईँ निवेदन लिएर जानुभएको थियो।
होइन मेरो चाहिँ
तपाईँको नामबाट चाहिँ जस्तै उहाँकै विषयमा चाहिँ निवेदन लिएर जानुभएको थियो आज पनि।
त्यो लगेर जाँदाखेरि तर किन मैले सोचेँ कि किन यो ठिमीले चाहिँ, सानो ठिमीले चाहिँ डिएसपी कार्यालयले किन चाहिँ यो चाहिँ हेरेन, यो कानुन हेरेन, किन पुलिस आएन भनेर मैले हिजोसम्म भन्दाखेरि आज उसलाई हत्यासम्म गर्ने मृत्यु अवस्थामा हामीले फेला पार्यो अहिले।
हस्, धन्यवाद।